सत्य, तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 25 मा सहकर्मी साथी कविता टन्डन खड्काको साथमा म राजु बोहराको नमस्कार। सुरु गरौँ दिनभरिका न्युज 25। राष्ट्रिय जनगणना 2078 अन्तर्गत उच्च हिमाली जिल्ला हुम्लामा करिब 80% गणना सम्पन्न। गत कार्तिक 25 गतेदेखि सुरु भएको मूल जनगणना यही मङ्सिर 9 गते सकिँदै। त्यस्तै लिमीको हल्जी, तिल र जाङ गाउँमा विवरण सङ्कलन सकिएको गणक तन्जीव फुर्बु तामाङले दिए जानकारी। युरोपेली मुलुक बुल्गेरियामा आज बिहान गुडिरहेको एउटा बसमा आगो लाग्दा कम्तीमा 45 जनाको मृत्यु। बिहान 2 बजेतिर पश्चिम बुल्गेरिया स्टुमा राजमार्गमा उक्त घटना भएको समाचार संस्था रोयटर्सको जानकारी। उक्त बसमा नर्थ मेसेडोनिया 52 जना पर्यटकहरू सवार रहेको समाचार संस्था तासको उल्लेख। पोखरा स्थित पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानले 12 जना नर्ससहित 14 जनालाई करारमा नियुक्त। प्रतिष्ठानद्वारा मंगलबार सूचना निकाल्दै 14 जनालाई करारमा नियुक्त गर्न आवेदनको माग। प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा गृह जिल्ला डडेलधुराबाट महाधिवेशन प्रतिनिधिमा चयन। देउवा मङ्सिर 24 गतेदेखि 26 गतेसम्म काठमाडौँमा हुन लागेको 14औं महाधिवेशनमा सभापतिका लागि दावेदार रहने। कैलालीको गौरीगंगा नगरपालिका 4 राजपुरमा मोटरसाइकलले साइकललाई ठक्कर दिँदा एकजनाको मृत्यु, दुईजना घाइते। मृत्यु हुनेमा 55 वर्षीय धनबहादुर नेपाली रहेको जानकारी। घाइते भएका मोटरसाइकल चालक 37 वर्षीय तिलक बहादुर बोहरा र पछाडि सवार 48 वर्षीय गोरख बहादुर बोहराको सेती प्रादेशिक अस्पतालमा उपचार भइरहेको प्रहरीको उल्लेख। बाढीका कारण सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका चनौटे भिर खर्क जोड्ने ट्रस्ट ब्रिज बगाएपछि स्थानीय समस्यामा उक्त स्थानमा बेली ब्रिज बनाउन जिम्मा सेनालाई। नेपाली सेनाको जनसम्पर्क तथा सूचना निर्देशनालय जङ्गी अड्डाद्वारा एक विज्ञप्ति जारी गर्दै बेली ब्रिज निर्माण कार्यको हालसम्मको प्रगति विवरण सार्वजनिक। आज एक अमेरिकी डलरको बिक्री मूल्य 119 रुपियाँ 34 पैसा, खरिद मूल्य 118 रुपियाँ 74 पैसा रहेको नेपाल राष्ट्र बैङ्कको जानकारी। यसैगरी एक युरोपियन युरोको खरिद दर 133 रुपियाँ 99 पैसा, बिक्री दर 134 रुपियाँ 67 पैसा कायम। गोर्खामा एक सातादेखि हराइरहेकी महिला मृत फेला। गोर्खा नगरपालिका नयाँ बस्तीकी 65 वर्षीय डोल्मा तामाङ कार्तिक 30 गतेदेखि हराएको प्रहरी नायब उपरीक्षक प्रकाश दाहालको जानकारी। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीको उल्लेख। साताको तेस्रो दिन सुन चाँदीको मूल्यमा सामान्य गिरावट। छापावाल सुन प्रति तोला 92,300 रुपियाँ कायम। तेजाबी सुनको भाउ पनि घटेर प्रति तोला 91,800 रुपियाँमा कारोबार। यस्तै चाँदीको मूल्य पनि तोलामा 15 रुपियाँले घटेर 1,255 रुपियाँ कायम रहेको नेपाल सुन चाँदी व्यवसाय महासंघको जानकारी। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा पूर्व सञ्चार तथा सूचना प्रविधि मन्त्री मोहन बहादुर बस्नेत अस्पताल भर्ना। बस्नेतलाई रुगाखोकी र ज्वरो देखिएपछि सोमबार काठमाडौँको थापाथली स्थित नर्विक अस्पतालमा भर्ना गरिएको उल्लेख। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराको राजीनामा माग गर्दै आन्दोलित कानुन व्यवसायीले विरोध कार्यक्रमलाई निरन्तरता दिँदै प्रधान न्यायाधीश जवरालाई न्यायिक क्षेत्रमा भ्रष्टाचार बढाएको, मन्त्री परिषदमा भागभण्डा खोजेको, न्यायिक सुधार गर्न नसकेको लगायतको आरोप। राजीनामा नआएसम्म धरना र विरोधको कार्यक्रमलाई मुलुकभरका अदालतमा जारी राख्ने बारको रणनीति। नेपाली काङ्ग्रेस कपिलवस्तुको क्षेत्रीय चुनाव स्थगित। पार्टी सभापति सुरेन्द्र राज आचार्यले एक सूचना जारी गरी प्राविधिक कारण जनाउँदै मतदान स्थगित गरेको दिए जानकारी। मतदानका विषयमा थप छलफल आवश्यक रहेको पार्टीको धारणा। प्रभु ग्रुपका अध्यक्ष देवी प्रकाश भट्टचन नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधिमा निर्वाचित। भट्टचन अल्पसंख्यक कोटाबाट महाधिवेशन प्रतिनिधि चयन भएको नेपाली काङ्ग्रेस निर्वाचन समितिको जानकारी। सोलुखुम्बुमा मादक पदार्थ सेवन गरी आफ्नै 25 वर्षीय छोरा समेत दुईजनालाई एसिड प्रहार गरेको अभियोगमा 50 वर्षीय मोहन बराई पक्राउ। घाइते दुवैजनालाई जिल्ला अस्पताल फाफ्लु हुँदै थप उपचारको लागि वीर अस्पताल काठमाडौँ रिफर गरिएको जानकारी। संयुक्त राष्ट्रसङ्घको आह्वानमा शान्ति स्थापनार्थ युएन मिसन अन्तर्गत सिरियामा खटिएको नेपाली शान्ति सैनिकहरूको अदली बदली। सोही क्रममा काठमाडौँबाट मंगलबार नेपाली सैनिकको टोली सिरियातर्फ प्रस्थान।
वीरगञ्ज महानगरपालिकाद्वारा महानगर क्षेत्रभित्रका किसानलाई 50% अनुदानमा गहुँको बिउ वितरण। कृषकहरूलाई कृषि उत्पादनमा प्रोत्साहन गरी उत्पादकत्व बढाउनका लागि महानगरपालिकाले अनुदानमा गहुँको बिउ वितरण थालेको महानगरपालिकाका प्रमुख विजय सरावगीको जानकारी। महानगरपालिकाले पहिलो चरणमा NL 971 जातको गहुँ किसानलाई वितरण गरेको र त्यसपछि विजय जातको गहुँ वितरण गरिने सूचना। वीरगञ्ज महानगरपालिका क्षेत्रभित्र राति 10 बजेपछि चर्को आवाजमा डिजे बाजा र ब्यान्ड बाजा बजाउन प्रतिबन्ध। ध्वनि प्रदूषण नियन्त्रण गर्न यस्तो नियम ल्याएको महानगरपालिकाको जानकारी। विवाह, व्रतबन्ध सहित विभिन्न मेला महोत्सवको बहानामा अश्लील गीत संगीत एवं सडकमा आर्केस्ट्राको नृत्यमा रोक लगाएको जिल्ला अधिकारी उमेश कुमार ढकालको उल्लेख। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीद्वारा पत्रकार सम्मेलनको आयोजना। पत्रकार सम्मेलनमा महाधिवेशन केन्द्रित रहने जानकारी। एमालेको 10औं महाधिवेशन यही मङ्सिर 10 देखि 12 गतेसम्म चितवनमा हुँदै। नेपाल एयरलाइन्सको एकजना पाइलटले आफ्नो ड्युटी समय सकिएको भन्दै रुकुम अवतरण गर्नुपर्ने जहाज गरे नेपालगञ्जमा अवतरण। पाइलट सन्की स्वभावका भएका कारण रुकुम उडेका यात्रुलाई नेपालगञ्ज झर्दा यात्रुको बिचल्नी, यात्रुलाई होटलमा राख्नुपर्दा निगमलाई आर्थिक नोक्सानी। दाङमा 45 ग्राम ब्राउन सुगर सहित एक भारतीय नागरिक पक्राउ। पक्राउ पर्नेमा भारत नानपाराका 28 वर्षीय नाइम नामका व्यक्ति रहेको डीएसपी मुकुन्द प्रसाद रिजालको जानकारी। पक्राउ परेका व्यक्तिले आफ्नो नाम नाइम मात्र बताएको र अन्य परिचय खुल्ने कुनै कागजात फेला नपरेको रिजालको भनाई। अमेरिकाको भ्याक्सिन तथा औषधि उत्पादक कम्पनी फाइजरको नेपाल हेर्ने प्रबन्धक पदम भट्टराईको निधन। उपचारका क्रममा नर्विक अस्पतालमा राखिएको भट्टराईको बिहान 8 बजे निधन भएको परिवार निकट स्रोतको जानकारी। सामाजिक क्षेत्रमा पनि निकै सक्रिय भट्टराई नीति अनुसन्धान प्रतिष्ठानका बोर्ड सदस्य उल्लेख। आँखु खोला जलविद्युत कम्पनी लिमिटेडद्वारा व्यवस्थापक तथा आयोजना प्रभावित बासिन्दा सेयर धनीहरूलाई सेयर अभौतिकरण गराउन आग्रह। आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूले कम्पनीको share registrar civil capital market limited CTC mall सुन्धाराबाट आफ्नो सेयर सर्टिफिकेट लिई आफ्नो निक्षेप सदस्यकोमा सम्पर्क गरी DRN मार्फत सहज तरिकाबाट सेयर अभौतिकरण गर्न सक्ने। पूर्व दक्षिण कोरियाली राष्ट्रपति तथा सैनिक तानाशाह चुन्डुहानको 90 वर्षको उमेरमा निधन। रक्त क्यान्सरबाट मृत्यु भएको रोयटर्सको जानकारी। हानले सन् 1980मा लोकतान्त्रिक पक्षधरहरूको प्रदर्शनमा दमन गरेर नरसंहार गरेको आरोप। सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका सुरसिङ गाउँको झाँक्री टोलमा आगलागी हुँदा 3 बालकको मृत्यु। मृत्यु हुनेमा सञ्च तामाङको छोरा 6 वर्षीय मनोज तामाङ, सोही गाउँका सुकमान तामाङका छोरा 5 वर्षीय मनिष तामाङ र सोही गाउँका साइला तामाङका छोरा 5 वर्षीय दिलबहादुर तामाङ रहेको प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतको जानकारी। ढुङ्गा माटो र टिनले छाएको एक तले गोठमा मकैको ढोड र सुकेको नलमा आगो सल्किँदा आगलागी भएको प्रहरीको भनाई। र नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत ओखलढुङ्गाको अधिवेशन विवादित। जिल्ला अधिवेशनको लागि मतदान सुरु हुनु केही समय अघि नक्कली मतपत्र भेटिएपछि जिल्ला अधिवेशनको प्रक्रिया स्थगन। सभापतिका उम्मेद्वार तेजन खनाल सहितको टिमले नक्कली मतपत्र बनाएको जानकारी। सत्य, तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 25 आजलाई यति नै। भोलि यसै समयमा दिनभरिको न्युज 25 को साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि सहकर्मी साथी सुस्मिता फुयालको साथमा म राजु बोहरा बिदा हुन्छु। नमस्कार।